दानियलमा केही छ कि भनिकन उहाँहरूले खोज्नुहुन्छ, तर कुनै पनि कुराहरू उहाँहरूले पाउनुहुन्न। र दानियलमा कुनै पनि कमजोर कुराहरू नपाएको कारणले गर्दाखेरि जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ दानिएलको आशा प्रार्थनामा। दानियल एक यहुदी हुनुहुन्थ्यो, उहाँ विदेशको भूमिमा लगिनु भएको छ। किडन्याप गरे जस्तै प्रकारले उहाँको देश हारेको कारणले गर्दाखेरि विदेशको भूमिमा यानि दुश्मन देशले उहाँलाई विदेशको भूमिमा लगेको छ। तर विदेशको भूमिमा पनि सृष्टिकर्ता परमेश्वरले दानियललाई बिर्सिनु भएको छैन। उहाँ ठुलो पदमा पुग्नु भएको छ। त्यो देशको राजा दारा भन्ने जो राजा हुनुहुन्थ्यो, त्यो देशको राजाले जो मन्त्रीमण्डलहरूको तीनजना मुख्य मन्त्रीहरू छान्नु भएको हुँदछ, अध्यक्षहरू मन्त्रीहरू मध्येको ती अध्यक्षहरूमध्ये उहाँ एकजना हुनुहुन्छ। तर सृष्टिकर्ता परमेश्वरको आत्मा दानियलमा हुन भएको कारणले गर्दाखेरि उहाँले विलक्षण प्रतिभा उहाँले देखाउनुहुन्छ। विलक्षण प्रतिभा देखाउनु भएपछि राजाले अब दानियललाई प्रधानमन्त्री पोस्टमा नियुक्ति गर्नको लागि तर्खर गर्न जानुहुन्छ। र त्यही समयमा त्यहाँ मन्त्रीहरू र अरू अध्यक्षहरूले दानियललाई आरिस गरेको कारणले गर्दाखेरि उहाँको कमजोरी भेटाउनको लागि उनीहरूले प्रयास गर्दछन्, उहाँलाई षड्यन्त्र गरेर खतम पार्नको लागि। उहाँले घुसपैठ केही गर्नुभयो कि भनेर चाहिँ खोज्दछन्, त्यहाँ पनि केही पाउँदैनन्। उहाँहरूले सायद यतापट्टि पैसा रुपियाँहरूको कुराहरू बाहेक केटी मान्छेहरूतिर दानियल लागेका छन् कि, व्यभिचारका कुराहरू छ कि भनेर त्यता खोज्दछन्, त्यता पनि केही पाउनुहुन्न। त्यस्तै प्रकारले अन्य कमजोर कुराहरू दानियलमा केही छ कि भनिकन उहाँहरूले खोज्नुहुन्छ, तर कुनै पनि कुराहरू उहाँहरूले पाउनुहुन्न। र दानियलमा कुनै पनि कमजोर कुराहरू नपाएको कारणले गर्दाखेरि उनीहरूले अब दानियलको जीवनमा उहाँलाई षड्यन्त्र गर्नको लागि हामीले के गर्नुपर्छ त भनेर चाहिँ त्यो कमजोरी कुराहरू खोज्दै गर्दाखेरि दानियलले दिनमा 3 पटक घुँडा टेकेर सृष्टिकर्ता परमेश्वरलाई यता यरूशलेमतर्फ फर्किनु भएर त्यसरी प्रार्थना गरेको उहाँले देख्नुहुन्छ। उहाँहरूले देख्नु भएपछि त्यो दानियलको जो महत्त्वपूर्ण कुरा थियो, स्ट्रङ पोइन्ट थियो, एकदमै शक्तिशाली कुरा थियो, त्यही कुरालाई उहाँहरूले चाहिँ कमजोरी कुराहरू बनाएर दारा राजा भएकोमा गएर भन्नुहुन्छ कि तपाईँलाई यति दिनसम्म चाहिँ कसैले यसरी तपाईँको नाम बाहेक अरू नाममा प्रार्थना गरिएको खण्डमा त्यो व्यक्तिलाई चाहिँ सिंहको खोरभित्र फ्याँकियोस् भनेर चाहिँ उहाँहरूले यो प्रकारको उर्दी राजा दाराबाट निकाल्न उहाँहरूले लगाउनुहुन्छ। र राजा दाराले पनि सम्झिनुहुन्छ कि ओहो, मलाई त ईश्वरै पो बनाए यिनीहरूले त भन्ने सम्झिनुहुन्छ। तर त्यहाँ त जुन चाहिँ षड्यन्त्र लुकेको थियो दानियललाई खतम पार्नको लागि। अनि पछि गएर राजा दाराले थाहा गर्नुहुन्छ कि यो दानियललाई फसाउनको लागि पो गरिएको रहेछ। र यी मन्त्रीहरू र अध्यक्षहरूले राजा भएकोमा दानियललाई लिएर आउँदै भन्नुहुन्छ कि के तपाईँले यो उर्दी निकाल्नु भएको होइन, जो तपाईँले मन्त्रीहरूको अध्यक्षहरूमध्ये एकजना अध्यक्ष बनाउनु भएको छ, तर यो व्यक्तिले त उसले त तपाईँ बाहेक अरूमा प्रार्थना चढाइरहेको छ, तपाईँले निकाल्नु भएको उर्दी लाल मोहरलाई कसैले चेन्ज गर्नु सक्छ त भनेर चाहिँ भने पछाडि अन्तिममा दानियललाई सिंहको खोरमा फ्याँक्ने नै उहाँहरूले राजालाई बाध्य नै बनाउनुहुन्छ। यहाँ पहिलो कुरा, दानियलमा त्यो असल कुराहरूभन्दा अन्य कुनै पनि कमजोर कुराहरू पाइएन। र त्यस्तै प्रकारले हाम्रो जीवनमा पनि, हाम्रो प्रार्थनाको जीवनमा कसैले कुनै पनि कमजोर कुराहरू खोज्दाखेरि नपाइने प्रकारको अवस्था हामीले राखिदिनुपर्छ। र जब प्रभु येशूलाई आफ्नै 12 जना चेलामध्ये एकजना चेलाले 30 चाँदीको सिक्कामा दुश्मनहरूको हातमा बिक्री गरिदियो, त्यो समयमा जब प्रभुलाई धरपकडाउहरू भयो र त्यो अवस्थामा जाँदै गर्दाखेरि प्रभुले चाहिँ त्यहाँ भन्नुभयो कि ममा केही पनि कमजोरी पाउने छैनौ भनेर चाहिँ त्यो भन्नुभयो।
र प्रभुले पनि यहाँ नयाँ करारमा सृष्टिकर्ता परमेश्वर धरतीमा मसीह येशू भएर आउनु हुँदाखेरि पनि ममा तिमीहरूले खोज्दाखेरि कुनै पनि कमजोरी पाउने छैनौ भनेर चाहिँ भन्नुभए जस्तो नै हामी हरेक ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेका मानिसहरूले परमेश्वरको भय राखेर, प्रभु येशूको भय राखेर हाम्रो जीवनमा कसैले केही षड्यन्त्र गर्नु खोज्दाखेरि, त्यहाँ चाहिँ उनीहरूले केही कमजोरी भेटाउन खोज्दाखेरि उनीहरूले केही पनि पाउन हुँदैन। दानियलको जीवनमा पनि यहाँ दानियलका दुश्मनहरूले दानियलको जीवनमा कुनै पनि कमजोरीहरू पाउनु भएन र यहाँ सृष्टिकर्ता परमेश्वर पाप क्षमाको लागि धरतीमा आउनु हुँदाखेरि उहाँले भन्दै हुनुहुन्छ कि मेरो जीवनमा तिमीहरूले कुनै पनि कमजोरी पाउने छैनौ भनेर चाहिँ भन्दै हुनुहुन्छ। तर यहाँ जो प्रार्थना, जो सृष्टिकर्ता परमेश्वरलाई चढाइने प्रार्थना, त्यो पनि दिनमा 3 चोटि उहाँ घुँडा टेकेर प्रार्थना गर्नुहुन्थ्यो। त्यो प्रार्थना चाहिँ दानियलको एउटा सामर्थ्यको कुरा थियो, दानियलको एउटा शक्तिको कुरा थियो। त्यही कुरालाई दानियलका दुश्मनहरूले कमजोर भन्ठानेर यो प्रकारले षड्यन्त्र बनाए। यो प्रकारले षड्यन्त्र बनाउनु भए पछाडि राजाको सहायता लिएर राजालाई फसाउनु भएर यहाँ दानियललाई सिंहको खोरभित्र फ्याँकियो र सिंहको खोरभित्र फ्याँकियो, माथि लाछाप पनि गरियो। यी सबै कुराहरू भए, तर पनि सृष्टिकर्ता परमेश्वरले दानियललाई बिर्सिनु भएको थिएन। दानियल कुन अवस्थामा गइराख्नु भएको छ सृष्टिकर्ता परमेश्वरलाई थाहा थियो। दानियलले यो कुरा थाहा गरेका थिए, यी दुष्ट मानिसहरूबाट उम्कने आशा चाहिँ उहाँको प्रार्थना नै हो भनेर चाहिँ दानियलले यो कुरा थाहा गर्नुभएको थियो। र उहाँको त्यो शक्तिशाली हतियार जो प्रार्थना थियो, त्यो प्रार्थना उहाँले गर्न छोड्नु भएन। तर त्यही प्रार्थनालाई चाहिँ दानियलको दुश्मनहरूले दानियलको जीवनको एउटा कमजोर कुरा सम्झे र उहाँलाई सिंहको खोरभित्र फ्याँकियो। सिंहको खोरभित्र फ्याँकिएपछि यहाँ परमप्रभु परमेश्वरले सिंहको मुख बन्द गर्नको लागि स्वर्गदूतहरू पठाइदिनु भयो। अब सिंहहरूलाई भोक लागेको छ, अगाडि दानियल शिकारको रूपमा त्यहाँ हुनुहुन्छ, तर दानियल निर्दोष हुनुहुन्छ भन्ने सृष्टिकर्ता परमेश्वरलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यहाँ दानियललाई सृष्टिकर्ता परमेश्वरले सुरक्षा दिनुभएको छ। भोक लागेको सिंहले पनि मुख बाउन सक्दैन, भोक लागेको सिंहले पनि झम्टेर जानको लागि त्यहाँ जाँगरै छैन। उनीहरू प्यारालाइज, उनीहरू कुजे भए जस्तो अवस्था छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ दानियललाई सिंहको खोरमा फ्याँकिसकेपछि राजा दारा एक बिहानै आएर, ए दानियल, सर्वशक्तिमान परमेश्वरका सेवक, के तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई सिंहको मुखबाट बचाउनु भएको छ भनिकन उहाँ त्यसरी कराउनुहुन्छ। र दानियलको पुस्तक 6 अध्यायको 21 र 22 पदमा दानियलले सिंहको खोरभित्रबाट यसरी प्रत्युत्तर दिनुहुन्छ। यो खण्डलाई म पढिदिन्छु। दानियलले उत्तर दिए, महाराजा अमर रहुन्, मेरो परमेश्वरले आफ्नो स्वर्गदूत पठाउनु भयो र उहाँले सिंहका मुखहरू थुनिदिनुभयो र तिनीहरूले मलाई कुनै चोट पुर्याउन सकेनन्, किनभने उहाँको दृष्टिमा म निर्दोष भेटाइएँ। महाराजा हजुरको सामु पनि मैले कुनै गल्ती गरेको छैन भनेर चाहिँ दानियलले यो प्रकारले अपिल गर्नुहुन्छ। तपाईँले 23-24 पद तल पढ्दै जानुभएको खण्डमा राजा अति नै खुसी हुनुहुन्छ। दानियललाई सिंहको मुख यानि सिंहको खोरबाट बाहिर निकाल्ने हुकुम दिनुहुन्छ। त्यसपछि दानियललाई झुटो आरोप लगाउने मानिसहरू राजाको हुकुममा भित्र ल्याउने हुकुम दिए पछाडि उनीहरूको श्रीमतीहरू र छोराछोरीहरू सबैलाई ल्याएर त्यो खोरमा उहाँहरूलाई फ्याँक्न हुकुम दिनुहुन्छ र तिनीहरूलाई तल खोरमा फ्याँकेर झर्दा नझर्दा भोको सिंहहरूले दानियलको दुश्मनहरूलाई कडा कुडुप पारेर खाइदिनुहुन्छ र दानियल सुरक्षित हुन्छन्। सुरक्षित हुने मात्रै होइन, उहाँको दुश्मन खतम हुने कुराहरू मात्रै नभएर दानियललाई दारा राजाले उहाँको राज्यमा प्रधानमन्त्री पोस्टमा प्रमोसन पनि गर्नुहुन्छ। र दानियल जुन प्रधानमन्त्री पोस्टमा प्रमोसन हुन भएपछि अब उहाँलाई षड्यन्त्र गर्ने मान्छेहरू पनि प्रभुले पुरै हटाइदिनु भएको हुन्छ उहाँको शासनकालमा। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले साँचो सृष्टिकर्ता परमेश्वरमा विश्वास गरिरहेको समयमा, हामी निर्दोष भएकै समयमा पनि दुष्टात्माले यस प्रकारले षड्यन्त्रकारीहरूलाई ल्याउन सक्छ, तपाईँ र मलाई फसाउनको लागि प्रयासहरू गर्न सक्छ। र षड्यन्त्रकारीहरूलाई आउनै नदिने प्रभुले गर्नुहुन्न, तर सिंहको मुख चाहिँ उहाँले बन्द गरिदिनुहुन्छ। यहाँ दानियललाई उहाँहरूले षड्यन्त्र गर्न सक्नुभयो, तर सिंहको मुख चाहिँ उहाँले बन्द गरिदिनु भयो। त्यसपछि षड्यन्त्रकारीहरूलाई नै उहाँले खत्तम हुनको लागि पनि दिनुभयो। र उहीँ परमेश्वर हिजो आज सदा सर्वदा एक समानको परमेश्वर हुनुहुन्छ भनिकन बाइबलले यही कुराहरू बताउँदछ। र तपाईँलाई मानिसहरूले गलत प्रकारले प्रयोग गर्न सक्ला, उनीहरूको डाहामा, उनीहरूको स्वार्थमा दानियललाई उहाँका दुश्मनहरूले प्रयोग गरे जस्तो नै त्यो प्रकारले फसाउन सक्लान्, तर त्यो नै पूर्ण कथा होइन। तपाईँलाई फसाउने जो षड्यन्त्रकारीहरू छन्, तर तपाईँ निर्दोष हुनुहुन्छ भने त्यो षड्यन्त्रकारीहरूको षड्यन्त्रलाई प्रभुले खत्तम हुन दिनुहुन्छ, फेल हुन दिनुहुन्छ र उनीहरूलाई नै उहाँले नाश गर्नुहुन्छ र तपाईँलाई विजयभन्दा पनि विजय बनाउनुहुन्छ। तपाईँ त्यो अवस्थामा प्रमोसनमा जानुहुनेछ भने तपाईँको षड्यन्त्रकारीहरू चाहिँ नाश भएर जानेछन्। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ दानियलको जस्तै अवस्थामा भएर जिन्दगी लिएर जाँदै हुनुहुन्छ भने नडराउनुहोस्। जसरी दानियलले प्रार्थनालाई आशाको विषय सम्झिनुभयो प्रभुमा, त्यस्तै गरेर तपाईँले प्रार्थना गर्न नछोड्नुहोस्, तपाईँ निराश नहुनुहोस्। र दानियलले लगातार प्रार्थना गरेर प्रभुमा खडा भए जस्तो नै तपाईँले पनि लगातार प्रार्थना गर्नु भएर तपाईँले त्यहाँ आशा नदेखिनु भएको भए तापनि त्यहाँ दानियलको विरुद्धमा राजाले त्यो जो लाल मोहर लगाइसक्नु भएको, उर्दीहरू निकालेको अवस्थाहरू भएको भए तापनि दानियललाई जसरी चाहिँ सिंहको खोर तयार भइसकेको छ भन्ने कुरा, त्यस्तो प्रकारको कुराहरू सुन्नुभएको भए तापनि, यानि सबै कुराहरू खत्तम भएर गएको अवस्थाहरू तपाईँले देख्नु भएको भए तापनि उहाँ सृष्टिकर्ता परमेश्वरमा ती कुनै पनि षड्यन्त्रकारीहरूको तपाईँको विरुद्धमा उठेका कुराहरू सफल हुन उहाँले दिनुहुने छैन। र तपाईँलाई प्रभुले षड्यन्त्रकारीहरू तपाईँको नाश हुन दिनुको साथसाथै तपाईँलाई त्यो अवस्थामा प्रमोसन गर्नुहुनेछ, तपाईँको पदोन्नति हुनेछ। र दानियलले जस्तो नै अप्ठ्यारो अवस्थामा प्रार्थनामा आशा राख्नुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।